गुन्डु चाहिँ राष्ट्रियता जोगाउने एउटा आधार इलाका हो भन्ने तपाईहरु सबैले पहिचान दिनुभएको छ र एउटा राष्ट्रिय अभिभावक राष्ट्रपिता केपी शर्मा ओलीज्यूलाई हामीले यहाँ राखेका छौँ र उहाँमाथि अनेक आक्षेप लगाउने र पर्याय आक्रमण गर्ने सम्मका योजनाहरू अपराधीहरू र षड्यन्त्रकारीहरूले गरिरहेका छन् भन्ने तपाईँले अनुभूति गर्नुभएको छ। असोज 11 गते पनि डिस्काउन्टको प्रयोग गरेर बम हान्ने लगायतका असंख्य आपराधिक योजना बनिसके पछाडि युवा संघको पहलमा राजीव गभर्नमेन्ट, सिटिज गभर्नमेन्ट हामीसहित बसेर युवा संघ यहाँ भव्य कार्यक्रमको आयोजना गर्यो र ती आपराधिक प्रवृत्ति बोकेकाहरूलाई एउटा चुनौती दियो। त्यसै गरी 23 गते पनि उनीहरूले अर्को एउटा आपराधिक योजना बनायो भन्ने कुराको सूचना हामीले प्राप्त गरेपछि बचन देउजा कमरेड र हामी भएर पार्टीको जिल्ला कमिटीले एउटा कार्यक्रमको आयोजना गर्यो। भोलि 16 गते एउटा डाक्टर निकोल्सन भन्ने छ, डाक्टर हो कि गजेडी हो कि बौला हो कि पागल हो कि हो थाहा छैन, निकोलस भन्ने, त्यसले चाहिँ नि हाम्रो अध्यक्षज्यूलाई रमेश लेखकजीलाई अनावश्यक आरोप लगायो हैन।
लिनुहोस् त्यहाँ।
कुनै व्यक्तिलाई अपराधी करार गर्न सक्ने अधिकार उसलाई कसले दियो र घर घेर्ने आक्रमण गर्ने खालको आह्वान गरेको छ। भोलि गुन्डुमा युथ भोलिन्टियर फोर्सको चाहिँ भव्य कार्यक्रमको आयोजना हुँदैछ र आजसम्म गुन्डुको यो राष्ट्रियता जगाउने आधार भूमिमा तपाईँहरू खट्नुभएका सबै साथीहरूलाई भोलि त्यहाँ सम्मान पनि गरिन्छ र भोलि त्यो आपराधिक मनोवृत्ति भएका मान्छेहरू यहाँ आयो भने पहिला अब किमा बनाउने भनेको थियौँ हामीले, अब किमा मात्र बनाएर नआउने रहेछ, अब मधेसतिरको कबाब, फेरि पहाडतिर कबाब भने ठुलै पिस हुन्छ, मधेसको कबाब भने चाहिँ अलिक मसिनो पिस हुन्छ, मधेस साथीहरू हुनुहुन्छ पिस होइन,
चाउमिन चाउमिनै बनाउनु।
पहाडतिर कबाब भने फेरि ठुल्ठुलो हुन्छ, फेरि मधेसको किमा बनाउने, के अरे कबाब बनाउने, पहाडको कबाब होइन, त्यो बनाउनु पर्ने स्थिति हुन्छ। र हामीले आह्वान गरेका छौँ आज रातभरिमा त्यो गजेडीलाई प्रहरीले समातोस्, कारवाही गरोस्, भएन भने भोलि माइतीघर मण्डलामै गएर युवासँग त्यसलाई समातेर प्रहरीले बुझाउँछ, युथ भोलिन्टियर फोर्सले पनि बुझाउँछ। त्यही हो। र तपाईँहरू जुन ढङ्गले अहिले आक्रोशमा आउनु भएको छ, अहिले आक्रोशित नआउनुहोस्, तपाईँले यही सुनेर आइहाल्नुभएको छ। म पनि पोखरै थियो, म र राजीव कमरेड, अब हामी पनि यस्ता आपराधिक तत्त्वहरूका चाहिँ एक एक गतिविधि वाच गरिरहेछौँ। यो धरानको कुरा पनि हामीलाई थाहा नभएको होइन, यो घटेकोमा बस्यो भने पनि युवाहरूले थाहा नभएको होइन, तर हामी लोकतान्त्रिक विधि पद्धति मान्ने, हिंसाको बाटो नअपनाउने कारणले गर्दाखेरि हामीले सहेको हो। विरोध गर्ने, आलोचना गर्नेलाई हामी सहन्छौँ, त्यसमा हाम्रो मतलबहरू, किनभने हाम्रो पार्टी हामी पनि आलोचना दृष्टिकोण राख्न छौँ, अरूपट्टि हामी मार्क्सवादी भएको हुनाले हामीप्रतिको आलोचना दृष्टिकोण पनि सहन्छौँ, तर हाम्रा विरुद्ध आपराधिक योजना बनाउने, हाम्रा नेताहरू विरुद्ध आक्रमण गर्ने खालको योजना कसैले बनाउँछ भने यो धरतीमा त्यो पनि सुरक्षित हुँदैन। यति कुरा चाहिँ सबैले कान खोलेर सुन्नुपर्छ।
खेपाइलाई च्याम्लाई।
र म फेरि पनि अनुरोध गर्छु, हामी हिंसापूर्ण तरिकाले अगाडि बढ्दैनौँ, हामी कसैप्रति द्वेष, कसैप्रति आग्रह, कसैप्रति बदला भाव राख्दैनौँ, तर हाम्रा नेताहरूमाथि आक्रमण गर्छु, हाम्रो घर जलाउँछु, हाम्रो सम्पत्ति लुट्छु भनेर जसरी केपी शर्मा ओलीज्यूदेखि मदेखि राजीव कमरेडसम्मका हाम्रो घरहरू जलेका छन् र ती अपराधीहरूलाई कारवाही नहुने, हामीले क्षतिपूर्ति नपाउने र राज्य निर्दय भएर सुशीला कार्की र चाहिँ ओम प्रकाश आर्य चाहिँ उनीहरूको हितको पक्षमा लाग्यो भने हामी पनि बदला लिन बाध्य हुन्छौँ। त्यो बाध्यतामा हामीले नपुर्याइयोस् र त्यो बाध्यताका श्रृङ्खला चाहिँ नि अहिले यो एउटा गजेडी निकोलस भन्नेकोमा गएर चाहिँ नि अड्किएको छ। भोलिसम्म हामी चुनौती दिएका छौँ। भोलि 3 बजेसम्म त्यसलाई गिरफ्तार गरिएन भने गुन्डुको युथ भोलिन्टियर फोर्स युवा संघ र अन्य राष्ट्रहरूले चाहिँ भोलि माइतीघर मण्डलामा गएर निकोलसलाई घिसारेर प्रहरीका बुझाउँछ।